घरमा चाहिँ यहाँ कोही पनि छैन, मम्मा र छोरी मात्रै छौँ। भाग्य नभएको कि के हो, सधैँ राख्थ्यो, अहिले त रहेनछ त आज भने। कहाँ हो क्या यार, म त हराएँ। ओडा यो हो, मुला अटोलाई यताबाट लग भनेको। ज्यामिरे जानुहुन्छ?
डाउनलोड गर्नु रह्यो।
फाल्छ पनि, अहिले नि फालेर आएको भत्राङ्ग। यो यति मासु कसम 400को मासु मलाई त ठगेको जस्तो लाग्यो यार। ल तेरो दाँतले मकै खान त हुन्छ, यी गर्दा कसरी चपाउँछस्?
हुन्छ, यतापट्टि चलाइहाल्छ, अगाडि खाने हो त।
मान्छे राम्रोको खोटो भाग्य खोटो हुन्छ अरे क्या।
तरुनीले फेरि भलकमा देख्दाखेरि डराएर भाग्ला।
किन?
त्यो तरुनी फेरि ब्रेकअप भयो भने चाहिँ छ।
रुपियाँ हो मकैको।
20 रुपियाँ भन्न।
20 रुपियाँ, 20 रुपियाँ।
खै हेरौँ न मकै फेरि 20 रुपियाँ। मकै हेर्नु। गर्मी कस्तो बढेको छ, 3 दिन भयो यहाँ यस्तो गर्मी बढेको छ तराईमा। काठमाडौँतिर कस्तो छ प्लिज कमेन्ट गर्नु ल। चुप लाग्नु ल एकछिन। माथि देखाइदेऊ न। लक्ष्मी तँलाई सम्झे खामै हामीले।
खै लक्ष्मीले त अहिले त सम्झिनै सम्झिएन।
खै मलाई नि सम्झिने। ज्वाइँलाई पनि म त्यस्तै होइन, बासी पनि खाइदिनुहुन्छ ज्वाइँ त। मैले नि बिहान मागेको मनिषालाई, मलाई नि दिएन भनेको, ज्वाइँलाई अलिकति छ भनेर दिइने, नखानु बासी भनेर।
अनि खोज्नुहुन्छ त, अनि नफालै मलाई भोलि हुन्छ भन्नुभएको थियो। अनि
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा सबैलाई स्वागत छ सबैजनालाई। यस्तो गर्मी छ हेर्नु यता मकवानपुरतिर यति गर्मी छ कि यति धेरै गर्मी छ। म चाहिँ अहिले बजार जाँदैछु, छोरीलाई ग्रेप्स खानु पर्यो रे, के के खानु पर्यो रे है, अनि त्यसैले चाहिँ बजार जाँदैछु। सो तर यति गर्मी छ कि मकै चाहियो रे, मकै खानु पर्यो रे, डिमान्ड बढी। तर गर्मी यति छ यति छ काठमाडौँतिर के छ, यहाँ त हिजोदेखि त झन् बस्नै नसक्ने फिल भइरहेछ क्या गर्मी भएर मलाई। सबै गर्मी बढेको छ, त्यतातिर के छ कमेन्ट गर्नु होला है। सो let's go बजार विथ मी। हेर्न सक्नुहुन्छ गाडी रोड तातेर अन्डा सन्डा बाटोमा फुट्यो हाल्यो भने नि बाफ आउँछ, त्यस्तो तातो छ रोड है। उस्तै परे खानै पाक्छ। साथीहरू बजार त आएँ, केही देखाउन सकिनँ, छोरीको लागि खानेकुरा किनेर जाँदैछु। यस्तो गर्मी छ। ज्यामिरे जानुहुन्छ? अटोमै शीतल हुन्छ बरु साथीहरू, मस्त अटोमा चाहिँ शीतल हुन्छ बरु। अब हावा चलेपछि नभए त आमामामा बाहिर त हेर्नु न कति गर्मी छ। छोरीको सामानहरू किने, उसले डिमान्ड गरेको, तर हरियो मकै चाहिँ पाउन सकिनँ क्या। फेरि केही कुरा खाने भनेपछि मैले नदिई हुन्न क्या छोरीलाई, त्यो मनै कस्तो भएर आउँछ, आमाको मन न हो। अनि यस्तो गर्मीमा नि बजार आएको एक्लै, मर्लै जस्तो के गर्मी है। कसम सजिलो खोजेको मुला अटो ल्याएर कहाँ अर्कै ठाउँ ओडातिर ल्याइदियो भने उफ मर्न लाग्यो। ए त्यता पो हो क्या यार बाटो, यस्तै काम भयो। यहाँबाट नि घर पुग्छ कि। केरा फल्या रहेछ, केरा चोरौँ क्या साथीहरू बारीमा। मलाई यो काँचो केराको तरकारी लास्टै मनपर्छ यार मलाई, किन हो किन सानो बेलामा हजुरबुवाले पकाइसिन्थ्यो। यो गुवाबा, के त्यो गुवाफा के तलको यस्तो मिठो हुन्छ। घर कहाँ हो क्या यार, म त हराएँ। ओडा यो हो, मुला अटोलाई यताबाट लग भनेको। ए आयो आयो, चैँहरूको क्यारम बोर्ड खेल्ने ठाउँ भनेपछि ऊ घरमै आएछु, त्यही होइन त हो। ल साथीहरू घर भेट्यो, घर भेट्यो। यस्तो गर्मी छ, सासै फेर्न गाह्रो। आची मम्मी खै, लुरुङ मम्मी खै? ए मान्छेले मासु पकाउँदैछ होइन। आमामामा यो यति मासु कसम 400को मासु मलाई त ठगेको जस्तै लाग्यो यार। यो
किलो आउँछ नि त आधा केजी त।
एक किलो त 400को कति रुपियाँ किलो भने पुरा उमा व्यस्त थियो क्या मान्छे।
400 रुपियाँ।
टिकटकको लाइभमा एयरबड लाएर मस्त थियो।
त्यसले याद नगरे हो। त्यो त आधा केजी,
पख म भन्छु नि अहिले फेरि गएको बेलामा।
आधा केजी त
कति थोरै भने यो मासु, म दङ्गै परेँ। अनि 1 किलो हालिदिनु न बिहान नि, बच्चाले खान्छन् भनेर झन् भनेको। मैले कराईमा मासु देखेर दङ परेँ। अँ कति थोरै के,
होइन, आधा केजी नै हो।
पिरो नहाल निकाले होस् त्यो।
माइसालाई निकाल्दै
त्यो होइन, दुइटा मात्र निकाल खान्न त्यसले। अँ भइगयो भइगयो, त्यही पनि खान्न त्यसले। मैले मासु छोडेदेखि माइसाले मासु त खान्न। तर यार त्यो मान्छेलाई भन्नुपर्छ यार, यो मासु चाहिँ मलाई हद। अब गएको बेला भन्नुपर्छ, भोलिलाई छ फ्रुट स्रुट, पर्सि निका पर्सि जाँदा चाहिँ म भन्ने, त्यतिखेर सब बच्चाहरूले राम्रो। कति थोरै यार यो मासु त हद्दै भयो। मलाई त्यही अचम्म लागिरहेको थियो मासु हेरेर, खोइ किन हो। ओइ ओइ ट्यापे छोरो, लुरे मात्रै छ एउटा जिस्काउनु पाउने मैले। यो यहाँ यस्तो गर्दै के अरे मोबाइल हेर्दैछ, 500मा किनेको मोबाइल हो यसको यो है। ओ अर्कोले मोबाइल फाल्यो, नेट चलेन होला अर्का घरको नेट। मेरो छोरी दाउरीले हेर स्कर्ट उचालेको। मोबाइल चाहियो लाउ, फाल्ने हो त, यसरी फाल्यो भने फुट्दैन। मेरो बच्चा त के भएको यस्तो, मोबाइल फाल्ने कि पछार्ने, हेर्नु त चलेन भनेर। के चाहियो लुरु, बहिनीलाई देऊ न त्यो मोबाइल, यो चलाउ न छोरो लौ। म भोलि मनहरी जान्छु नि लाने बेलामा। मम्मी तिमी म लौ देऊ न लुरु, के गर्नु फकाउनु। लुरु
यो माथिको वाइफाई होला नचले।
देऊ न बाबा, यो चलाउ त्यसलाई देऊ न। त्यो
कहाँको चले खै ल्याउनु न, म खोलिदिन्छु।
छ के चलेको त्यही पनि खै के भयो,
यो मोबाइल उसले खालि गेम डाउनलोड गर्दो रह्यो।
फाल्छ पनि, अहिले नि फालेर आएको भत्राङ्ग पारेर।
नेट खोल्ने बित्तिकै उसको मोबाइल डाउनलोड हुन्छ के, अनि त्यही भएर खालि डाउनलोड भएको मात्रै आउँदैन मलाई।
डिलिट गर्दैन के के गेमहरू त्यहाँबाट।
गेमहरू डिलिट गरेर हुँदैन। म
साथीहरू यहाँनिर चाहिँ आज मकै पोल्ने कार्यक्रम हुँदैछ होइन। म चाहिँ दुईचोटि माइसाको लागि दुईचोटि मनहरी बजार पुगेँ। अस्ति दिउँसो पुग्या, बेलुका पोल्छ यहाँ, बेलुका पाउँछ भन्यो। माइसालाई एकदम खान मन लागेछ कि मकै पोलेको उसलाई एकदम मनपर्छ। अनि बेलुका पुगेँ पाइनँ। हिजो पनि पुगेँ छोरीकै त्यही मकै लिनलाई, हिजो पनि भाग्य नभएको कि के हो, सधैँ राख्थ्यो, अहिले त रहेनछ त आज भने अटोहरूलाई पनि कतिलाई सोधे कहाँ पाउँछ भनेर। अनि यो चाहिँ मनिषाले उता बारीबाट कताबाट किनेर ल्याई, बारीमा आखिर यहीँ पाउने रहेछ, पहिल्यै नभनेर यिनीहरूले चाहिँ मलाई दुःख दिए दुईचोटि। हेर टेम्पो भाडा नाश भयो मनहरी जाँदाखेरि। अनि यहाँ चाहिँ पोल्दैछन् मकै। आउनु कतिवटा पोलिस मकै
भूतको बनायो दादा, भूतको बनाइ
तिनवटा ल
भुतको बनायो।
ललिपप
ललिपप उता देखाइदेऊ, ललिपप लुरे ललिपप लाग। माइसा यो के हो, यो के हो, मनपर्छ तिमीलाई?
मकै।
ए यही मकै भनेको भने भनेको भने म दुईचोटि बजार जाँदा नि
हेलो मकै, मकै झऱ्यो, मकै झऱ्यो,
मैले
खै
मकै झऱ्यो, तेरो मकै झऱ्यो, तेरो
यो यता हालिदिन्छु। तँलाई चाहिँ मनपर्छ कि नाइ मकै?
मलाई त एकदम
मकै त झरेन त।
ठिकै मनपर्छ कि
ठिकै नलाग्यो एकदम। भातकै साटो खा भने खान्छु पोलेको मकै त।
त्यो पोलेको कि अर्को?
पोलेको
त्यसको मुख नचोक देऊ न, त्यहाँ भिडियो खिच्दैछ।
पोलेको मकै,
अलि यता आऊ न, औँलाले छेके क्या तिमीले?
ललिपप।
यस्तो गरेर पोले। भुटेको चाहिँ मनपर्छ कि पोलेको बढी?
पोलेको भुटेको भन्दा
पोलेको। मलाई चाहिँ भुटेको पपकर्न पनि मन पर्दैन, मलाई मकै पनि मन पर्दैन। छोरी यता जाऊ। मलाई यो मकै नि त्यति मन पर्थेन, तर मैले अस्ति काठमाडौँबाट आउँदाखेरि हेटोडामा खाएको साथीहरू यस्तो मिठो के दुधिलो मकै रहेछ, नछोडाइकन यसरी खाएको यसरी। तँलाई चाहिँ महीसँग मनपर्छ भने होइन, मकै फ्रिज छैन, सोचिरहेको हुन्छु
खिच्दिनु
के हो?
बजार जाँदा लगौँ क्या दहीहरू महीहरू,
खिच्दैन।
मलाई खिच्न आइपुन ल पढी खिचिहाल्ने
किनभने फ्रिजहरूमा राख्न पाएको। यस्तै
मेरो यो मेरो मेरो मेरो
खानाको कमी कस्तो बोलाउँ दिनमा यार, भ्लग बनाऊँ भनेको अघि नै आएको भए बोलाउनै पर्थेन नि।
अर्को मेरो छ उता मेरो
अनि खोले न त हामीलाई पनि खानु।
के नै होला भनेर भ्लग हो।
अनि यति पुग्छ सेलाउन भइहाल्यो।
मेरो त
पोल्यो रे।
कहिले हाल्यो?
यहाँ पनि
त्यसले खिचिरह होला अझै।
ममु कहिले रे?
मलाई चाहिँ एउटा कुरा याद आयो कि लुरे प्लिज नबोल ल, तेरो दाँतले मकै खान त हुन्छ, यी गर्दा कसरी चपाउँछस्?
मिल्छ। यतापट्टि चलाइहाल्छ, अगाडि खाने हो त मकै।
फेरि यहाँ एउटा गेडा सुन जस्तो अड्केला नि यहाँनिर।
कमलले मकै नै गरेको त
बिहानै पोलेर बफाएर राख भनेको मानिन, छोरा चाहिँले हद्दु बनाएको गैँची लिन ला नि बल्ल होइन।
यो त साह्रै रहेछ, यो ठिक्क हुन्छ।
तर मिठो छ भन्छ, गुलियो नै छ साह्रो भयो नि। यताको दाँत खाए यता फेरि अड्केला, अर्को भाँचेला छेउ,
म यता मात्रै चलाउँछु, यता चलाउँदैन। यता चलायो भने त दाँतमा सबै अड्किन्छ,
सबै त्यस्तै छ हो दाँत।
म यता चलाउँछु अनि म यता चलाउँदिनँ।
त्यसमा पनि सबै अड्किन्छ,
म यता चलाउँछु, यता चलाउँदिनँ।
तेरो त त्यो बजारको खानेकुरा धेरै खाएर त्यस्तो भए।
दाँतै छैन।
माइसा तिम्रो चाहिँ कहाँ अड्किन्छ? दाँतमा अड्किन्छ हो? ए नअड्काइ खाऊ है, उसले खोजेको मिठो खानेकुरा बल्ल पाए माइसाले है। खाँदैछ न, कस्तो मन पर्यो होला मकै माइसालाई। मकै खाँदैछु, यो मकै खासै मिठो त छ भन्न मिल्दैन, एकदमै मिठो छ, मिठो छ, त्यही हो। म मकै कहिल्यै खान्थिनँ कसम, अस्ति हेटौडामा खाएको यस्तो मिठो लागेको कलिलो मकै, त्यहाँदेखि चाहिँ खाउँ खाउँ लाग्यो। नभए त मलाई करोड पैसा दिए नि मकै चाहिँदैन भन्थेँ पहिला चाहिँ।
मिठो हुन्छ मकै।
यसको चाहिँ जात्रै फेभरेट रे, दाँतले न यसरी खाँदैछ यतातिर हालेर। बिलैमा दाँत चाहिँ किन खुस्क्या होला है यसको?
किन खायो?
चक्लेट धेरै खान्छस् र?
खाए जस्तो लाग्छ।
खान्छ।
खान्छ नि पाएपछि हेर्नु रे, दाँत खुस्क्या है यसको। साइडमा चबाउँदा साह्रो रहेछ, यता चाहिँ छ्याक्रा र प्याक्रा रहेछ। ए तेरो त झन् सबै मुसाले खाइसक्यो हात। भएछ
मिठो छ क्या?
होइन, यस्तो राम्रो मान्छेलाई मकै चाहिँ डढेको पऱ्यो।
हो भनेको मकै चाहिँ डढेको किन चाहिँ
मान्छे राम्रोको खोटो भाग्य खोटो हुन्छ अरे क्या।
त्यो तरुनीले फेरि भलकमा देख्दाखेरि डराएर भाग्ला।
किन
त्यो तरुनी फेरि ब्रेकअप भयो भने चाहिँ छ होइन।
छैन आवाज नबोल्नु त छैन
टिकटकमा किन हाल्यो अब गीतहरू हाल्यो त्यस्तो गीतमा
कसले ए सिधा हाल्दैमा ब्रेकअप
ब्रेकअप भयो भने हालिहाल्छ तैँले
यस्तो ब्रेकअप
भनेपछि के हो, कहाँको हो बुहारी?
केटीले फेरि जहाँको पनि केटीले फेरि जस्तो जस्तो केटीले पनि रुचाउँछ।
मान्छे नै हेर्दै यहाँ हेर न पहिला, मान्छे नै यति हिरो भएपछि त अनि केटीहरू त लाइन हाल्नु रे भने कहिले पुग्ने हो? 15-16 वर्ष।
यो त प्याज चाहिँ रहेछ।
यो त 5 वर्षमा 4वटा बिहा गर्छु भन्छ है यो लुरे त।
त्यही भन्दा चारवटा बिहा गर्ने अरे 5 वर्षमा।
ए होइन होला।
2 महिना बाँकी छ 5 वर्ष पुग्न। अब खाम के नलजाइकन कसैले नि हेर्दैन, गर्लफ्रेन्डले हेर्दैन, लजाउनु पर्दैन त्यसरी।
यसको फोटो खिचिदिनु अरे आइफोन मगाउनु
कति रुपियाँ हो मकैको?
20 रुपियाँ भन्न।
20 रुपियाँ 20 रुपियाँ
खै हेरौँ न मकै फेरि 20 रुपियाँ
बवाल छ।
मकै हेर्नु, मकै पनि छ 20 रुपियाँको।
मेरो छोरो नि हाँस्यो है अहिले त।
20 रुपियाँको मकै रे अनि यत्रो सानो हाँस लाग्दैन र।
छोरो मकै खाने अरे, अघिको मकै ल्याएर देऊ त बहिनीलाई त।
भएको यत्रो।
पोल दिँदै पनि छ है साथीहरू, 20 रुपियाँ रे मगाउन सक्नुहुन्छ, तर दुई गाँसमै यो मकै चाहिँ नहुन सक्छ, त्यति हो। आइफोनबाट फोटो खिच्ने, म खिचिदिन्छु त खतरा खतरा फोटो। साथीहरू मकै पनि खाइयो अनि अल्छी पनि लाग्यो, अब सुत्नु पर्यो होइन त। यहाँबाट कस्तो सिन देख्छ बाहिरपट्टि, बिहान बिहान चाहिँ मजा आउँछ कि यहाँबाट बाहिर हेर्नलाई, सिन खतरा देख्छ। एकछिन सुतौँ भनेको गर्मी छ यार।
लास्टै। बेबी छाना जुस खायो? अब के खाने? अब के खाने? एप्पल खाने हो? एप्पल खाने कि बिस्किट? यता हेर्छ नि ममालाई, बिस्किट खाने कि एप्पल?
बिस्कुट।
एप्पल खाऊ न, गर्मी छ। घरमा चाहिँ यहाँ कोही पनि छैन, मम्मा र छोरी मात्रै छौँ। मनिषा तल दुध नल्या भन्छु भनेर गएको उतै हराइ। अनि यहाँनिर के खाने भन त? एप्पल खाऊ न छोरो, एप्पल सिँगै दिन्छु। बिस्कुट खाने हो? ल उठ त। ल आज त सुत्यो उहाँ काठमाडौँबाट हिँड्नेदेखि आज मेरो छोरी सुतेको भनेको आजै हो। ल उठ। बिस्कुट खाने कि चाउचाउ खाने त? दिदीहरूले चाउचाउ पनि पकाए खाने। ल उठ, ल खाऊ बिस्कुट खाऊ त। जुस पोख्यो? उठेर जुस पनि खाऊ ल। अङ्कल आन्टीलाई देखाइदेऊ न। मेरो बाबा सुतेर उठ्नु भएको नि आज काठमाडौँबाट आएपछि पहिलो पटक सुतेर उठिगएको है बाबा। सुत्न अनि राति दुःख दिने मलाई त फ्यान ल्याएर त्यहीँ डसाइदिए सुत्छ, नभए दिउँसभरि चकचक गर्ने नि त। अनि यस्तो खुट्टा दुख्यो मम्मा, खुट्टा दुख्यो भनेर थिचेर बस्नुपर्छ। एकदम मम्मालाई निन्द्रा लाग्दैन राति, मनमा शान्त भए पो निन्द्रा लाग्नु त, निन्द्रै लाग्दैन। ल हिँड त बिस्कुट लिएर उता दिदीहरूकोमा जाऊँ, खाजा खानलाई जाऊँ। गर्मी कस्तो बढेको छ, 3 दिन भयो यहाँ यस्तो गर्मी बढेको छ तराईमा। काठमाडौँतिर कस्तो छ प्लिज कमेन्ट गर्नु ल। साथीहरू चाउ चाउ खाने बेला भयो। पकाउन लगाएको के बच्चा बच्चीलाई। मनिषा कहाँ मुन्टी मुन्टी हराई। बिस्कुट खाने अनि यस्तो गर्मीमा चाउचाउ के होला? आमामामामा, म त कहाँ मुन्टी त्यसलाई आउनु थिएन। दुध ल्याउन बन्द, माइसाले त्यो उमा निपलमा खाने गरेको, यसको लागि दुध ल्याएको, दुधै खाइने के। अनि यहाँ फ्रिज स्रिज छैन राख्नलाई पनि, चिया पनि यो गर्मीमा के खानु, चिया छुट्यो खाने बानी नै। सो गाइज यम्मी चाउचाउ खाने। अब चम्चा पनि कस्तो छ, यो चाहिँ मेरो छोरीले पकाएको, मिठो पारेर रुन्ची छोरीले पकाएको हो भने कस्तो मिठो बनाइछ यार यो, यस्तो मनपर्छ ग्रेभी ग्रेभी टाइपको। तर गर्मीमा चाउचाउ जन्डिस हुन्छ साथीहरू, तपाईँहरू नखानु होला, म चाहिँ खान्छु ल। माथि बिरालो आहा साथीहरू, यहाँ माथि चुप लाग्नु ल एकछिन, माथि देखाइदेऊ न। डर लाग्यो, यता यता, अबे डर लाग्यो, कत्रो छ यो। अबे कस्तो हेर्नु त, यो कसको हो खास?
मम्मी,
फेभरेट खानेकुरा पुऱ्याउँदैछ बहिनीले। यो चाहिँ ढुङ्ग्री हो, 1 रुपियाँको 4वटा आउने है। अस्ति बजार जाँदाखेरि लिएर आएको, एकदमै मिठो लाग्छ मलाई चाहिँ। तेल अलि बढी हुन्छ तर नि केही छैन।
धेरै खानुहुन्न कहिले काहीँ,
कहिलेकाहीँ अलि ठुलो स्वर सासले नबोल क्या, अलि ठुलो स्वरले।
धेरै खायो भने त धेरै खानुहुन्न कहिले काहीँ, फेरि ग्यास्ट्रिकले जेमेस्टिक हान्छ पेटभित्र।
यसलाई नै आउँछ फेरि त लक्ष्मीलाई यस्तो कुरा त त्यो लक्ष्मी तँलाई सम्झे खामै हामीले।
खै लक्ष्मीले त अहिले त सम्झिनै सम्झिएन,
खै मलाई नि सम्झिने, हामीले चाहिँ सम्झे खामै लक्ष्मी ए मनिषा।
दिनदिनै हो नि।
हामीले दिनदिनै खै
किन रिसाएको रिसाएको कि खुसाएको
खै बिर्स्या होला नि अरू पाएर हामीलाई, दाई पाएर दिदी बिर्स्या होला, दाईहरूको को पाए हरू कि हरू लाउँछन्।
अनि फेरि
के चाहियो लुरे तँलाई? के चाहियो? चिसो पानी
त्यो चार्जरमा हुँदैन भएर सार्या त अनि
छिनाक्न कोटा त ढिँडो पका।
लागिसक्यो।
यो चाहिँ के हो मान्छे?
अनि ड्यु यहाँ छ, त्यो पानी, यो ड्यु हो, यो पानी खानु लाग्यो मैले,
ड्यु ऊ त्यो ढिँडो हो भन्न,
त्यो ढिँडो पाक्यो। छोरी
फेभरेट।
ए
चिसोले भने एकदम चिसो।
अलि राम्रोसँग त्यसरी त भात पस्किया हो र।
तातो नले।
भाँडै कोल्टे परे जस्तो भयो साथीहरू। यो त यो भइसक्यो होइन मान्छे, यो
अझै चलाउने अनि जति चलायो त्यति मिठो हुन्छ।
मिठो हुन्छ। हामी चाहिँ ढिँडो भनेपछि हुरुक्कै मनपर्ने, ज्वाइँलाई पनि म त्यस्तै होइन, बासी पनि खाइदिनुहुन्छ ज्वाइँ त। मैले नि बिहान मागेको मनिषालाई, मलाई नि दिएन भनेको, ज्वाइँलाई अलिकति झनेर दिइने, नखानु बासी भनेर।
अनि खोज्नुहुन्छ त अनि नफालै मलाई भोलि हुन्छ भन्नुभएको थियो। अनि मैले आज त्यो अलिअलि भएको नि जाँडमा मोलेर राख्छु भनेको थिएँ,
म नि खाइदिन्छु के, खोइ के भयो, खोइ के भयो है मलाई नि यस्तो विधि मनपर्ने के, खोइ के हो कस्तो त यस्तै होइन त यस्तो।
भएन कि चलाएको हो। त्यस्तरी चलाउनु न। अनि यता
अनि यस्तो पनि गर्नुपर्छ हो।
हो त्यस्तो,
ए भाँडा त निस्किसक्यो।
हो त्यसरी।
यो दाबिलो कम खतरा छ त नि, बलियो।
अनि यहाँ त सालको दाबिलो बनाउँछ, अर्को ठुलो पनि देखाउनु पर्ने दाबिलो भयो ल
ल नानी अर्को ठाडो खिच्दै त ऊ टिकटकमा हाल्नलाई।
यो।
ओके साथीहरू, तपाईँहरूलाई भ्लग्स कस्तो लाग्दैछ जस्तो लाग्दैछ त्यस्तै कमेन्ट गर्नुहोला, गाउँतिरको भ्लग्स है। अनि यति भन्दै सबैजनालाई चाहिँ do not forget to subscribe. Vlog कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, सबैले माया गर्नुहोला। चुप्पा, love you, bye bye guys, good night.